दर्शकवृन्द नमस्कार। भुन्टी सिरियलको नयाँ एपिसोडको समीक्षा भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला भुन्टी र भुपेन्द्र निकै नै तनावमा छन्। भुन्टी एकातिर टेन्सनमा छिन्, भुपेन्द्रसँग अलग हुनु परेकोमा भुन्टीको सानो गल्तीको कारणले उनी यति बेला अलग हुनु परेको थियो भने उता भुपेन्द्र भने केटी घुमाउँदै हिँडिरहेको अवस्था छ। दर्शकवृन्द, उनी केटी घुमाउँदै घुमाउँदै हिँडेका छन्। अब मैले भुन्टीलाई डिभोर्स दिन्छु, डिभोर्स दिनुपर्छ भनिरहेका छन्। अब त्यस्तीसँग मेरो जिन्दगी बित्दैन, अनपढ गवार र गरिब एउटा माग्नेको छोरीले गर्दा आज मेरो जिन्दगी बर्बाद भयो भन्दै उनले त्यहाँबाट हिँडिरहेको अवस्था छ। दर्शकवृन्द, के साँच्चै नै भुन्टी र भुपेन्द्रको सम्बन्ध अब नहुने नै हो त? उता ती भुवन तथा भीमले पनि तिनलाई धेरै फोन गरेका थिए भुपेन्द्रलाई, कहाँ गयो, कता गयो, अफिसमा पनि छैन मान्छे भन्दै गर्दा त्यहाँ केटी घुमाउनको लागि हिँडेको देखेका थिए भुपेन्द्रले। भुवनले भुपेन्द्रलाई त्यहाँ केटी लगेर जाँदै गरेको देख्दाखेरि दर्शक पनि उनी अचम्ममा परेका थिए। भुन्टीको सानो गल्ती हुँदाखेरि पनि सम्झाउन नसकेका भुपेन्द्रलाई दर्शकवृन्द यति बेला केटी लगेर जाँदै गर्दा उनको दाईको मन कस्तो भयो होला। ती भुपेन्द्रले ती अर्की केटीलाई दर्शकवृन्द, मैले तिमीसँग बिहे गर्छु, तिमीलाई मैले जीवनभरि साथ दिन्छु, तिमीले पनि दिनुपर्छ भन्दै गर्दा तिमीले पहिला भुन्टीलाई डिभोर्स दियो भने बल्ल साथ दिन्छु भनेर भन्दै गर्दा ती महिलाले दर्शकवृन्द उनले हुन्छ म दिन्छु भन्न भ्याएका छन्। घर गएर पहिला प्रथम डिभोर्स गर्ने भनेर गएका थिए। लोकेसनसम्म नदिएका ती भुपेन्द्रले आफ्ना दाजु र भाइलाई बिहानै बिहानै खुसी हुँदै घरमा गएका थिए। घरमा जाँदै गर्दा दर्शकवृन्द कोही पनि थिएन। कोठा हेरे तर त्यहाँ आफ्नो कोठामा जाँदै गर्दाखेरि भुन्टी आएर बसेकी थिइन्। भुन्टी आएर त्यहाँ बस्दै गर्दा उनी अचम्ममा परेका थिए। उनी वज्रपात परेको छ उनीमाथि। भुन्टीलाई अब डिभोर्स दिने भनेर गएका थिए, तर अब भुन्टीलाई त्यो सब कुरा थाहा पाइसकेपछि सुकुमायालाई पठाएकी थिइन्। अब सुकुमाया र ती टोकलेको चालबाजीको अगाडि भुपेन्द्रको केही लाग्दैन। भुन्टी यति डरी भएर आएकी छन् कि उनले माफी माग्दा समेत माफी नदिएपछि उनी त्यहाँबाट निस्कनु परेको थियो। भुन्टीले आफ्नो आमाको उपचारको लागि खर्च गरेकी थिइन् त्यो पैसा, तर उनले त्यो सोचेनन् दर्शकवृन्द। उनले त्यो नसोच्दै गर्दाखेरि निकै नै दुखी भएका थिए। भुन्टी निकै दुखी भएकी थिइन् र भुपेन्द्र भने मैले यस्ता गइजान्छन्, म अरू बिहे गरिहाल्छु नि भन्दै उतापट्टि लागेका थिए दर्शकवृन्द। बालकुमारी र भूमिकाको पनि बिजोग भएको छ। उनलाई बिहे गर्नको लागि पैसा छैन उनीसँग, तर उनको श्रीमानसँग पैसा माग्दै गर्दाखेरि त्यहाँ ती बालकुमारीलाई भनेका छन्, जबसम्म तिमीले भुन्टीलाई बोलाएर माफी माग्दैनौ तबसम्म मैले केही गर्न सक्दैन भनेर उनले थर्काइरहेका छन्। दर्शकवृन्द, भुवनलाई फोन गरेका छन् उनका ससुराले। भुवनलाई फोन गर्दै गर्दा पनि भुन्टीलाई जसरी पनि ल्याउनुपर्छ, भुन्टीलाई नल्याइकन भुपेन्द्र काम लाग्दैन, भुपेन्द्रलाई सही ट्र्याकमा ल्याउने भुन्टी मात्र हुन्, भुन्टी मात्र यस्ती मान्छे हुन् हाम्रो घरलाई उज्यालो दिने भन्दै भुवनलाई फोन गरिरहेका थिए। भुवनले पनि हुन्छ म प्रयास गर्छु बुवा भन्दै त्यहाँ आश्वासन दिएका थिए दर्शकवृन्द। हुन्छ मैले फोन गरेर सम्झाउँछु र भुन्टीलाई पनि ल्याउने कोसिस गर्छु भनिरहेका थिए। उता ती भूमिका र बालकुमारी भने भुन्टीलाई नै नराम्रो देखाइरहेका छन्। उसको गल्तीको कारणले पनि त यस्तो भएको हो नि भन्दै त्यहाँ थोरै सहानुभूति देखाइरहेको अवस्था छ। उता टोकलेले भने भुन्टीलाई नरो बहिनी, अब हामीले काममा लाग्नुपर्छ, हाम्रो खर्च टार्नको लागि पनि काममा लाग्नुपर्छ भन्दै दर्शकवृन्द त्यहाँ उनले सम्झाइरहेका थिए भुन्टीलाई। र भुन्टीले त्यो सोचिरहेकी थिइन् कि विगतमा भुपेन्द्रले आफूसँग गरेका बाचा, ती वचनहरूलाई सम्झिँदै गरेकी थिइन् र उनीमाथि लगाएका आरोपलाई पनि सम्झिँदै गरेकी थिइन् दर्शकवृन्द। जबकि आफ्नै दाजुसँग पनि उनलाई नराम्रो सम्बन्ध छ, तँ यतिसम्म गिरेको तैँले आफ्नो बनाउनको लागि यो भुन्टीलाई मसँग खोसेर लानको लागि तैँले यतिसम्म गरेको छस् र तेरो मनमा स्वार्थ छ, पाप छ भन्दै त्यतिसम्म भनेका थिए दर्शकवृन्द। ती कुराहरू सम्झिँदै गर्दाखेरि भुन्टी धेरै नैराश्यता पलाएको थियो उनको मनमा। उता मुड फ्रेस गरेर फर्किएका भुपेन्द्र अब के गर्लान् त? उता उनले डिभोर्स मागेकी थिएन। डिभोर्स गरेर आउनु भनेको अवस्थामा साँच्चै नै के भुपेन्द्रले त्यो गर्न सक्लान् त ती भुन्टीसँग? पक्कै पनि दर्शकवृन्द त्यो गर्न नसक्ने अवस्था देखिएको छ। भुन्टी यति डरी भएर आएकी छन् कि कुरै नगरौँ दर्शकवृन्द। त्यहाँ सुकुमायाले साथ दिएकी छन्, टुकलेले साथ दिएका छन् र उनको परिवारले पनि साथ दिएका छन्। उता उनकी आमालाई पनि बिस्तारै निको हुँदै गइरहेको छ। त दर्शकवृन्द, साँच्चै नै के अब हामीले सधैँ यस्तै नै देख्नुला त? पक्कै देख्दैनौँ दर्शकवृन्द। हामीले अब भुन्टी र भुपेन्द्र मिलन भएको र भुन्टीको फेरि जित हुने देखिएको छ र उनले वचन दिएका ती महिलालाई पनि छोड्न बाध्य हुनेछन् भन्दै बिदा हुन चाहे। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला।